धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
ललितपुरको गोदावरी नगरपालिका 13 झर्रुबासीमा अवस्थित सन्तानेश्वर महादेव मन्दिरमा साउन महिनामा भक्तजनको भिड लागेको छ। ललितपुरको लगनखेलबाट पूर्वी दक्षिण भेगमा राजधानी नजिकै पर्ने सो मन्दिरमा पूजा आराधनाका लागि सोमबार व्रतालु भक्तजनको भिड लाग्ने गरेको छ। विशेष गरेर साउनको हरेक सोमबार अझ बढी भक्तजनको उल्लेखनीय सहभागिता हुने गर्छ। सन्तानेश्वर महादेवलाई दोस्रो पशुपतिनाथका रूपमा पनि हेरिन्छ। सतीदेवीको ओठ पतन भएकाले सो क्षेत्रमा सन्तानेश्वर महादेवको उत्पत्ति भएको मानिन्छ। समुद्री सतहबाट 1507 मिटरको उचाइमा अवस्थित सो मन्दिर 9 किलोमिटर दूरीमा पर्छ। धार्मिक तथा पर्यटकीय रूपले रमणीय सो स्थान भक्तजनको आस्थाको केन्द्रबिन्दु रहेको पाइन्छ। हिन्दू धर्मप्रति विश्वास राख्ने हिन्दू धर्मावलम्बी उक्त मन्दिरमा पूजापाठका लागि बिहानैदेखि लामबद्ध हुने गरेका छन्। मन्दिरका पुजारी गङ्गा गौतमले मन्दिरमा पूजा आराधना गर्नाले सन्तान प्राप्ति एवं परिवारमा सुख शान्ति मिल्ने बताउनुभयो। उहाँका अनुसार मन्दिरमा महादेवको वास भएको शुभ साइतको दिन पारेर रुद्री लगाएमा सन्तान प्राप्त हुने भनाइ छ।
काट काट।
धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।